दर्शकवृन्द नमस्कार, फोकस अफ the डेमा स्वागत गर्दछु म शम्भु पोखरेल। दर्शकवृन्द, आयल निगमले भर्खरै मात्र तेलको मूल्य बढाएको छ। तेल मात्र होइन, ग्यासको पनि मूल्य बढेको छ र अहिलेको मूल्य वृद्धि कतिको सान्दर्भिक हो र यसबाट आयल निगमको घाटा घट्छ अथवा बजारमा अन्य किसिमका चलखेलका लागि यो मूल्य बढाइएको छ, यस विषयमा बहस गर्न आज हामीले फोकस अफ the डेमा केही अतिथिहरूलाई निम्ताएका छौँ र हामीसँग हुनुहुन्छ बाबुराम हुमागाई, उहाँ चाहिँ खास गरी उपभोक्ता हित संरक्षण मञ्चका केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। त्यसै गरी हामीसँग हुनुहुन्छ ज्ञानेश्वर अर्याल, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ ग्यास विक्रेता महासङ्घ नेपालका, उहाँलाई स्वागत गरौँ।
धन्यवाद।
स्वागत छ यहाँलाई। बाबुराम सरबाट सुरु गर्छु म। अहिले यो ग्यास तथा पेट्रोलियम पदार्थमा जुन मूल्य वृद्धि भएको छ नि, यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अहिले हेर्नुहोस्, देशमा मूल्य सम्पूर्ण क्षेत्रमा मूल्य वृद्धिले सम्पूर्ण जनताहरू आक्रान्त छन्। यो ग्यासको कुरा मात्रै होइन, योभन्दा अगाडि पनि यो कुरा सरकारले पनि स्वीकार गरेको छ। हिजो मात्रै पनि वाणिज्य सचिवले भन्नुभयो, हो मूल्य वृद्धि भएको छ, हामी यसमा लागिरहेछौँ भनेर उहाँहरूले भन्नुभयो। र यो बिचमै प्रधानमन्त्रीले पनि यो बजार अनुगमन गर्नु पर्यो, मूल्य वृद्धि भयो, बजार अनियमितता भयो भन्ने खालको कुराहरू निर्देशन दिनुभएको छ भन्ने कुरा पनि आयो। र वाणिज्य विभाग लगायतको अनुगमन पनि अब तीव्र भयो भन्ने कुरा पनि आयो। अब यो बिचमा आम जनतामा, आम उपभोक्तामा के कुरा परिरहेछ त भन्दाखेरि केही हिसाबले अब सरकार चाहिँ हाम्रो पक्षमा पनि अब लाग्या हो कि भन्ने खालको एउटा सञ्चार जान खोजेको थियो। यथार्थमा अहिले भएको अनुगमन र मूल्यवृद्धिको सम्बन्धमा सरकार कति संवेदनशील छ भन्ने अर्को पाटो छ। जान खोजेको अवस्थामा यो आम उपभोक्तालाई अर्को साइकोलोजिकल इम्प्याक्ट, अर्को एउटा मानसिक तनाव चाहिँ थपिएको छ। यो तनावले हिजो अस्तिसम्म सरकारले जुन किसिमको कुराहरू अगाडि उठाउँछु भन्ने खालको कुराहरू जस्तो दिन खोजेको थियो, यो चाहिँ के भनेदेखि झुठा रहेछ भन्ने कुरा साबित भएको छ भन्ने कुरा हामीलाई लागेको छ।
अब यो मूल्य वृद्धि साइकोलोजी के हो तपाईँ बताइदिनुहोस् न।
मलाई त के लाग्छ भन्दा पहिलो कुरा राजनीति र राजनीति ठिक ढङ्गले नचल्दाखेरि हुने परिणाम र अहिले जुन हुमागाईजीले पनि विषय उठाउनुभयो, अत्यावश्यक वस्तुहरू जो मान्छेका दैनिक चाहिँ जीवनमा चाहिने अत्यावश्यक वस्तु छन् र त्यो वस्तुको मूल्य आकाशीको अवस्था छ। तपाईँले एउटा चिज जोडेर हेर्नुपर्ने कहाँ देखिन्छ भने सर्वोच्चले अस्ति एउटा फैसला गर्दाखेरि पनि भ्रष्टाचार सम्बन्धी केसमा सम्मानित सर्वोच्च अदालतले खर्च पुग्ने गरी तलब दिनु भनेर पनि आदेश गरेको छ। अब राजनीति ठिक नहुँदाखेरि तपाईँ व्यवसाय ठिक हुन सकेन, उद्योग धन्दा कल कारखानाहरू भित्रिने स्थिति भएन। अब जसका कारणले सरकारले राजस्व असुल गर्ने कुरामा पनि चाहिँ त्यसको अब कमी हुने भयो एकातिर। अर्कोतिर चाहिँ के देखियो भन्नुहुन्छ भने नेपालको मुख्य व्यापार चाहिँ सीमित मान्छेहरू खास गरिकन चाहिँ नि एक दर्जन मान्छेका हातमा हुने र त्यो उनीहरूकै सिन्डिकेटका आधारमा तय हुने र त्यसको परिणाम आज नेपाली जनताले भइरहेछन्। र वास्तवमा साँच्चै के भन्ने हो भने त यति बेला अब सरकार छ कि छैन भन्ने स्थिति हो। सरकार हुँदाका बखत नागरिकले अनुभूत गर्ने चिजहरू सरकारले दिन सक्यो कि सकेन? राज्य छ, राज्य हामीले किन छ भन्छौँ भने सेना छ, पुलिस छ, हामी नागरिक पनि छौँ, तर राज्यभित्र राज्यलाई सञ्चालन गर्ने सरकार छ कि छैन? आज वास्तवमा यो मुख्य प्रश्न हो। र यति बेला जुन नेपाल आयल निगमले एलपिजीमा चाहिँ मूल्य वृद्धि गर्यो, त्यो नेपाल आयल निगम स्वाभाविक रूपमा महँगोमा किनेर लिएर आएर सस्तोमा बेच्न सक्ने अवस्था थिएन, उसको अरबौँ रुपियाँ ऋण भइसकेको स्थिति छ। र यदि पिडियु प्राइसमै जोडेर यो मूल्य वृद्धि गरिएको हो भने उसको स्वाभाविक घाटा चाहिँ कम हुने स्थिति हो। र यो चाहिँ जसरी सार्वजनिक हो बाहिर आयो यो कुरा, तर त्यो पिडियु प्राइसमा बढाइएको हो वा केही बोटलिङ प्लान्टहरूले जो केही दिन अगाडि उठाएको आन्दोलन थियो त्यसलाई सम्बोधन गर्न गरिएको, त्यसो भएको कारणले जनतालाई जवाब नेपाल आयल निगम र सम्बन्धित चाहिँ वाणिज्य तथा आपूर्ति मन्त्रालय र त्यसको सञ्चालक समितिले दिनुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ के हो भने कमजोरी चाहिँ सरकारको यति बेला मूल्य वृद्धि गर्ने बखतमा अलि होमवर्क गरेर यति बेला उद्योगीहरूले पनि नाफाको विषय उठाएका छन्, स्वयं डिलर विक्रेताहरूले पनि नाफा नपुगे स्थिति छ, उनीहरूको चाहिने लागत बढाए स्थिति छ होइन। अब वास्तवमा वैज्ञानिक हिसाबले उनीहरूको नाफा बढाउनु पर्ने वा घटाउनु पर्ने हो, यो विषयमा सही अध्ययन हुनुपर्थ्यो। र नेपाली जनताको वास्तवमा आय स्तर त वृद्धि भएको छैन, कसैका तलब बढाएका छैनन्, व्यापार व्यवसाय गर्न हामी एउटा वस्तुको नै व्यवसायी छौँ, हजारौँ वस्तुको उपभोक्ता छौँ, ती सबै वस्तुको मूल्य वृद्धि भएको छ होइन। त्यसो भएको कारणले चाहिँ खास गरिकन चाहिँ अहिले गरिएको मूल्य वृद्धि वास्तवमा सरकारले सोच नपुर्याइकन गर्यो। र यो सरकारले मात्र होइन, हामी कहाँ आएका सुरुदेखिको सरकारको नियति यही हो।
खास गरिकन चाहिँ नि यो सरकारप्रतिको अपेक्षा सुरुका मिडियाका दिनहरूमा पनि मिडियाले दिने डाटाले पनि चाहिँ नि खास गरिकन डाक्टर बाबुरामको सरकार चाहिँ बेसी लोकप्रिय हुने भनेर आएको थियो। अहिले वास्तवमा त्यसले जुन आफ्नो एउटा बजार उपभोक्ताप्रतिको इमेज थियो त्यसमा अलिकति गम्भीर धक्का लाग्यो मलाई लाग्छ।
फरक भएको छ। उहाँले देखिने काम गर्छु भन्नुभएको थियो, देखिने काम यही होला होइन।
त्यो देखिने काम उहाँले वास्तवमा केही त गर्नुभयो होला, मैले सरकारले गर्दै गरेन भन्ने पक्षमा छैन, तर यो मूल्य वृद्धिलाई नियन्त्रण गर्ने सन्दर्भको सवालमा चाहिँ सरकार चुकेकै हो। र स्थिति कति लाजमर्दो छ भने सरकारले लगानी गरेको संस्थान साल ट्रेडिङ उसले खरिद गरेको मूल्य कतिमा हो, कतिमा बेच्यो, यो वास्तवमा उसलाई सरकारले लगानी किन गर्यो, अनि ती चिजहरू चाहिँ नि वाणिज्य व्यवस्था विभागले चाहिँ नि तपाईँको डकुमेन्ट्स माग्छ, उसले दिँदैन। यहाँभन्दा लाजमर्दो कहाँ हुन्छ ल भन्नुहोस् त, दुनियाँमा कहीँ हुन्छ? वाणिज्य विभागले चिनीको मूल्यको बारेमा सबै डाटा माग्दा आज एक हप्तासम्म मूल्य चाहिँ त्यसको बारेमा डाटा नदिने। सरकारले त कडाइका साथ भन्नु पर्थ्यो नि त, आफ्नो लगानी भएको संस्थान उसको 20-25% कति हो, त्यसका सञ्चालकहरूलाई समातेर लिएर आएर के हो भनेर भन्नु पर्दैन। त्यसो भएको कारणले आज राज्य छ तर सरकार छ कि छैन भन्ने स्थिति हो। र यही स्थितिले देश अगाडि बढ्यो भने यसमा मैले दोषी चाहिँ खास गरिकन राजनीतिक दलहरू पनि छन्, सरकार मात्रै होइन, त्यो उनीहरूले पनि सोच्न पर्ने थियो। र आज तपाईँको आम जनताका पक्षमा बोल्ने को त होइन? त्यसो भएको कारणले चाहिँ अब यहाँ स्थिति के छ भने विरोधका नाममा एउटा विरोधका कार्यक्रमहरू आउलान्, तर त्यसले दीर्घकाल प्रभाव पार्न सक्ने गरी आन्दोलन गर्नेहरूले पनि सोच्नुपर्छ भन्ने मलाई लाग्छ।
अनि बाबुराम सर, अब यो अहिले चाहिँ खास गरी यो डिजेल, पेट्रोल र एलपी ग्यास होइन, यो मूल्यवृद्धि हुँदाखेरि एउटा यसको इम्प्याक्ट हेर्ने हो भने ग्यासको मूल्यवृद्धि भयो भनेदेखि पकाउने चिजको मात्रै मूल्यवृद्धि बढ्यो, तर डिजेलको मूल्य बढ्यो भने त त्यो भाँडामा हाल्ने सबै चिजको मूल्य बढ्छ होइन।
सर्वत्र सबै कुरा मूल्य बढ्यो।
सरकारले दसैँको बेला मूल्यवृद्धि अथवा भनौँ अहिले कालाबजारी हुन्छ भनेर यसलाई रोक्नलाई गरेको प्रयास र अहिले अब हरेक चिजमा मूल्य बढ्ने चाहिँ डिजेलमा बढाएको मूल्यवृद्धि यसले कसरी चाहिँ इम्प्याक्ट भएको छ यसलाई बताइदिनु।
होइन, मैले अघि नै भने एउटा इम्प्याक्ट त आजदेखि परिसक्यो। आम उपभोक्तालाई के इम्प्याक्ट पर्यो भने एउटा मानसिक मतलब चाहिँ इम्प्याक्ट पर्यो। हिजोसम्म सरकारले गर्न सकेको कुरा के भन्दाखेरि अब सरकारले गरिदिन्छ भन्ने खालको एउटा जनतालाई मतलब उपभोक्तालाई आश्वस्त सरकारले गर्न सकेन। गर्न नसकेको ठाउँमा यो कारणले मैले गर्न सकिनँ, यो यो हो भनेर ट्रान्सपरेन्ट हिसाबले त्यो कुरा पनि भन्न सकेन। र जहाँनिर अनियमितता भएको छ सरकारलाई सबै कुरा थाहा छ। अहिले जुन हिसाबले मूल्य वृद्धि भएको छ हामीले भनिरहेका छौँ यो कृत्रिम मूल्य वृद्धि हो, यसलाई पुष्टि गर्ने काम त अघि ज्ञानेश्वरजीले नै भनिसक्नुभयो, साल ट्रेडिङको उदाहरण काफी छ। त्यो एउटा चाहिँ के भनेदेखि सरकार नियन्त्रित संस्थामा भएको कुरा त्यस्तो छ भने प्राइभेट सेक्टरमा कस्तो भएको होला त्यो कुरा कार्टेलिनको कुरा चाहिँ के भनेदेखि यो स्पष्ट छ। र अहिले जुन अनुगमन भनेर भइरहेको छ यो पनि चाहिँ के भइरहेको छ त भन्दा प्रचारात्मक मात्रै भइरहेको छ। सुरुवात कहाँबाट भयो त भन्दा सुरुवात खुद्राबाट भयो।
हजुर
सुरुवात खुद्राबाट सुरुवात गर्ने हो भने त खुद्रा त लाखौँ हजारौँ लाखौँ खुद्राहरू छन् र उनीहरूले लिने मुनाफा भनेको त सीमित होला। अब सुरुवात कहाँबाट गर्नु पर्थ्यो भने सुरुवात उद्योगबाट गर्नु पर्थ्यो, सुरुवात आयात हुने सेन्टरबाट गर्नु पर्थ्यो, सुरुवात बीचमा चाहिँ के भनेदेखि होलसेलबाट सुपर डिस्ट्रिब्युटर भनेर राखिएको छ त्यो सुपर डिस्ट्रिब्युटरबाट गर्नु पर्थ्यो। त्यहाँ कसरी मूल्य कायम गरिएको छ र त्यो खुद्रा विक्रेताले खरिद गर्दा सम्मको मूल्य चाहिँ कसरी भएको छ भन्ने कुरामा सरकारको ध्यान गएको छैन। त्यसकारणले यो प्रचारमुखी मात्रै छ र प्रचारमुखी मात्रै छ र यो जनतालाई झुक्क्याउने कुरा थियो भने त भन्ने कुरा त पेट्रोलियम पदार्थको मूल्यवृद्धिबाट पुष्टि भयो। अर्को कुरा हिजोस्ती मात्रैको कुरा, हाम्रो केन्द्रीय समितिको बैठक थियो हेटौँडामा, सार्वजनिक रूपमा वाणिज्य विभागको महानिर्देशकले भन्नुभयो मैले देखेँ रक्सोलबाट अमलेखगञ्जसम्म आइपुग्दाखेरि दुईटा ग्यालेनमा कुनै के कसरी मिलाएर चाहिँ के भनेदेखि 160 लिटर पेट्रोल चाहिँ त्यो प्रति ट्रक 160 लिटर तेल चाहिँ के भनेदेखि बीचबाट गायब हुँदो रहेछ। अनि यो कुरामा त्यहाँको कुरा त्यति छ भनेदेखि त्यो अमलेखगञ्जबाट काठमाडौँ आउँदाखेरि कति भयो, काठमाडौँबाट चाहिँ के भनेदेखि डिलरसम्म आउने कुरा पनि होला। त्यो डिलरमै तपाईँले कुरा गर्नुभयो भने पनि डिलरले के भन्छ भने यहाँ नै हामीलाई मूल्य कम हुन्छ त्यस कारणले हामी पम्पमा कम दिन्छु भन्छ। त उसले पनि अपराध गरेको छ, जसले कम दिन्छ उसले पनि अपराध गरेको छ। तर अपराधको सुरुवात, क्राइमको सुरुवात कहाँ भयो त भन्दाखेरि माथिदेखि भयो। जुन कुरा आयल निगम भनेको सरकार नियन्त्रित संस्था हो नि, सरकारी संस्था हो नि त, उसले आफ्नो संस्थालाई नियन्त्रण गर्न सक्छ कि सक्दैन? अहिलेसम्म कति किसिमको चुहावट भएको छ आयल निगममा, अहिलेसम्म भएको खर्च पारदर्शी रूपमा आयल निगमले अहिलेसम्म देखाउन सक्यो त? हामीले के भनिरहेका छौँ बारम्बार भने तपाईँहरू श्वेतपत्र जारी गर्नुहोस् नि त, के भएको छ त?
के छ भन्दाखेरि मूल्य वृद्धि स्वाभाविक रूपमा पनि हुन्छ। सरकारले के भन्न सक्नुपर्छ, आम नेपालीलाई के चित्त बुझाउन सक्नुपर्छ भने कि यो कारण हो भन्ने कुरा त्यो ट्रान्सपेरेन्ट रूपबाट भन्नुपर्छ। हिजो वाणिज्य सचिवले पनि साझा सवालमा मैले हेरेको थिएँ, साझा सवालमा यो प्रश्नको उत्तर दिन उहाँले चाहिँ के भनेदेखि एभोइड गर्नुभयो। उहाँ जस्तो मान्छेले त्यो प्रश्नको उत्तर एभोइड गर्नुहुन्थेन। जस्तो साल ट्रेडिङको 75बाट के अरे 55बाट चाहिँ 73 अथवा 76 चाहिँ कसरी भयो भन्ने कुराको त्यसको एन्सर त आजसम्म दिनुपर्ने होइन, जिम्मेवार सरकार हो भने।
हजुर।
कुरा यो हो, साल ट्रेडिङले यति पाउनै पर्ने हो अथवा यो डिलरले यति पाउनै पर्ने हो, रिटेलले यति पाउनै पर्ने हो भनेदेखि त्यो कुरा भनिदिनु पर्थ्यो नि। त्यस कारणले गर्दाखेरि के छ भने सरकार नितान्त गैर जिम्मेवार छ र उपभोक्ताप्रति सरकार चाहिँ के भनेदेखि एकदमै मतलब चाहिँ उदासीन छ, उपभोक्ताको हकहितको पक्षमा छैन। सरकारले एकातर्फ सूचना जारी गर्न सकेका छैन उपभोक्तालाई, अर्कोतर्फ उपभोक्तालाई सचेतना गर्न सकेका छैन। तेस्रो कुरा उपभोक्ताले राखेका कुराहरूलाई ए यो त राम्रो कुरा हो, यो कुरालाई चाहिँ के भनेदेखि हामी जिम्मेवारीपूर्वक लिनुपर्छ र यसलाई चाहिँ के भनेदेखि समाधानकोतिर हामी जानुपर्छ भनेर हामी जस्ता उपभोक्ताकर्मीले, हामी जस्ता उपभोक्ताकर्मी संस्थाहरूले उठाएका कुराहरूलाई पनि गम्भीर रूपमा लिँदैन। त्यो कुरा उठाइदियो, मतलब चाहिँ के भनेदेखि उपभोक्ता मञ्चले यस्तो कुरा उठाइदियो, उपभोक्ता हित संरक्षण मञ्चले यो कुरा उठाइदियो भन्ने खालको कुराहरू अलिकति हामीलाई मतलब नेगेटिभ किसिमको फिलिङ चाहिँ सरकारमा छ। त्यस कारणले गर्दाखेरि यो त एउटा विडम्बनापूर्ण भन्नुपर्छ।
हजुर, तपाईँकै भनाइमा चाहिँ जस्तो वाणिज्य विभागले गरेको खुद्रा किराना पसलहरूमा जुन अनुगमन गरेको छ त्यो भनेको एउटा देखावटी कस्मेटिक भनौँ अथवा बजारी काम मात्रै हो भने तपाईँहरू सँगसँगै हिँड्नु भएको छ, त्यसमा तपाईँ पनि त्यही बजारी काममा संलग्न हुनुभयो?
होइन, हामी संलग्न भएको छौँ, निश्चय पनि संलग्न भएको छौँ। यसमा पनि हाम्रो विमति छ। हामी संलग्न हुने कुरामा हामीले के भनेका छौँ, तपाईँहरू हामीलाई भन्नुहोस्, हाम्रो प्रतिनिधिहरू हामी पठाउँछौँ, हामी प्रतिनिधिको रूपमा जान्छौँ। त्यो प्रतिनिधि रूपमा जानुपर्ने अवस्था पनि नपरोस्। सरकारले त के भन्नु पर्यो, तपाईँहरू चाहिँ के भनेदेखि आइराख्नु पर्दैन, तपाईँहरू भनेको भोलिन्टियर अर्गनाइजेसन हो, भोलिन्टियरहरू किन मतलब चाहिँ के भनेदेखि हामीसँग, हामी त पेट कर्मचारी हो, तपाईँहरू आउनु पर्दैन, तपाईँहरू आश्वस्त हुनुहोस्, हामी कारवाही गर्छौँ भन्ने किसिमको कुरा आश्वस्त हामीलाई गर्नु पर्थ्यो। त्यो हाम्रा साथीहरू जुन ठाउँमा अनुगमनमा जानु भएको छ त्यहाँबाट आएका, त्यहाँ मुचुल्का उठाइएका कुरा पनि, त्यहाँबाट ल्याइएका केसहरू पनि चाहिँ के भनेदेखि कानुन बमोजिम कालाबजारीमा जानुपर्ने, कालाबजारीमा उदय ऐनबाट कारवाही हुनुपर्ने, त्यसमा त्यस अन्तर्गत सिडिओमा जानु पर्यो, जहाँ जानुपर्ने हो त्यो अनुसारले सरकारले कारवाही गर्न सकेका छैन। त्यसमा हामी अहिलेसम्म साथी छौँ, कारवाही गर्ने निकाय त हामी होइन नि। हामीले कतिसम्म गरेका छौँ, हामी उपभोक्ताको उजुरी आउँदाखेरि हामीले उजुरीलाई चाहिँ के भनेदेखि सम्बन्धित निकायमा पुर्याउने काम गरेका छौँ। कतिपय उजुरीमा चाहिँ के भनेदेखि राम्रोसँग इन्टरटेन नभएको समेत अवस्था छ। स्थिति भनेको त्यो हो।
अब हामी ग्यासमै आउँ। ग्यास विक्रेता महासङ्घको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ। ग्यासको मूल्य डिजेल पेट्रोल भन्दाखेरि अलिकति फरक किसिमबाट प्रत्येक हाउस होल्डमा चाहिँ हातमुखसँग जोडेको हुनाले बढी सेन्सिटिभ मानिन्छ यसलाई। अहिलेको मूल्य वृद्धि कसलाई फाइदा हुनको लागि हो? अब आयल निगम फाइदा हुने हो अथवा चाहिँ उद्योगहरू फाइदा हुने अथवा डिलरहरू फाइदा हुने, कसलाई फाइदा हुने हो?
अब यो कुरा चाहिँ मैले अगाडि पनि भनिसकेँ कि यसको पिडिओ प्राइसमा जोडिने गरी आएको भए स्वाभाविक आयल निगमको घाटा कम हुने कुरा भयो। यदि वृद्धि गरेको मूल्य पिडिओ प्राइसमा नजोडिएको हो भने चाहिँ त्यो चाहिँ अब उद्योगी वा अरू कसैको निम्ति नाफाको विषय हुन सक्छ। र यो कुरा मूल्य वृद्धि गर्दाखेरि नै वास्तवमा सबैको जानकारीका निम्ति सूचना दिनुपर्थ्यो नेपाल आयल निगमले, र त्यो सन्दर्भमा ऊ चुकेको हो भन्ने मलाई लाग्छ। र अर्को कुरा चाहिँ ग्यासको मूल्य वृद्धिले चाहिँ जनतामा त्यति ठुलो असर गर्दैन। किन गर्दैन भन्नुहुन्छ भने आज दुनियाँमा खास गरी नेपालमा त पानी पछिको सस्तो चिज ग्यास हो, होइन? यो एकपटक किन्दाखेरि महिनौ दिनसम्म पुग्ने चिज पनि हो। र तर त्यसो भन्दैमा फेरि मूल्य वृद्धि गर्नु वैज्ञानिक थियो कि थिएन, मुख्य कुरा यहाँ हो। राज्यको दायित्व उपभोक्ताले उपयोग गर्ने अत्यावश्यक वस्तुको मूल्य तय गर्दा हामीले वैज्ञानिक हिसाबले गऱ्यौँ कि गरेनौँ, न्यायोचित हुने हिसाबले गऱ्यौँ कि गरेनौँ, यो सन्दर्भमा सरकार चुकेको छ। कहाँनिर चुकेको छ भन्नुहुन्छ भने बरौनीदेखि काठमाडौँसम्म आउने दूरीको भाडा मूल्यमा तय गरिएको छ। अब विराटनगर र वीरगञ्जमा बस्ने नागरिकले चाहिँ काठमाडौँ भाडा तिर्नुपर्ने, त्यही भाडा मात्रै सम्बन्धित बोटलर्सलाई घटाइदिएको भए अहिले 55 रुपियाँ बढाउनु पर्थेन, 35 बढाउँदा पुग्थ्यो वा 20 बढाउँदा पुग्थ्यो वा ल त्यो पनि घटाएर यति बढाएको भए नेपाल आयल निगमको जो 1-1.5 अरबको लस भनेर आएको छ नि त्यो त अझै कम हुन्थ्यो नि। त्यसो भएको कारणले मूल्य वृद्धि गर्ने तरिका चाहिँ वैज्ञानिक हुन सकेन, जसले उपभोक्तालाई मार पर्यो। तर अर्को कुरा चाहिँ के हो भने लोक कल्याणकारी राज्यको दायित्व पनि चाहिँ नागरिकले अत्यावश्यक वस्तु सस्तोमा दिनु पनि हो।
होइन? त्यसो भए हुनाले राज्यले चाहेको बखत त्यसलाई सस्तो दिन सक्छ। तर अहिले सरकारले गर्न के पर्थ्यो भने दुईटा मूल्य के त भन्दा घराइसी र व्यावसायिक प्रयोजनको सिलिन्डर तत्काल लागू गरिदिने, व्यावसायिक प्रयोजनमा प्रयोग हुने ग्यासको दाम चाहिँ तपाईँले परल मूल्य राखिदिने।
त्यो त सरकारले भन्नु नि, तपाईँहरूले विरोध गर्नुभयो होइन?
हामीले कहाँ गर्यौँ? हामीले त भनेका छौँ नि त, यसलाई एउटा कार्यविधि बनाएर लिएर आऊ भनेका छौँ। उद्योगीहरूले यो हामी मान्दैनौँ भने मैले भनिहालेँ, ठुला व्यापारीहरू सरकारको लाई चङ्गुलमा पारेका छन् र सरकार व्यापारीहरू निस्किन सक्दैन। यसको ज्वलन्त उदाहरण सरकारको लगानी भएको संस्थानको मैले अगाडि भनिसकेँ, जो साल्ट ट्रेडिङ छ। त्यसो भए कारणले
त्यो त सरकारको व्यापार भएन नि होइन, त्यहाँबाट चलखेल गरेर बिचका मान्छेले खाने भयो बिचौलियाहरूले।
होइन, त्यो त त्यो चलखेल गरेर बिचमा खाँदाखेरि अनि बिचमा खाएको त त्यो त्यसमा काम गर्ने मान्छेलाई थाहा छैन, अनि त्यो बिचमा आएको मार्जिन उसले सेयर खोज्छ कि खोज्दैन? त्यसो भए कारणले बिना लगानीका लगानी नगरिकन बिना लगानीका मान्छेहरू पनि फाइदा कमाइरहेका छन्, व्यापारी भइरहेका छन्, स्थिति यो हो। त्यसो भए कारणले सरकार जिम्मेदार हुनुपर्थ्यो र गर्नु चाहिँ के पर्थ्यो भने यो पटक चाहिँ खास गरिकन दसैँ तिहार आयो हुनाले ग्यासको मूल्य वृद्धि नगरिकन ग्यासको वैज्ञानिक मूल्य प्रणाली पनि एकैसाथ लागू गरिदिने। अर्को कुरा दुईटा चाहिने सिलिन्डरको चाहिने जुन ग्यास दुईटा परल र चाहिने सब्सिडीको ग्यास र नागरिकलाई सब्सिडीमा ग्यास दिने स्थिति निर्माण गर्नु सबभन्दा उत्तम हुन्थ्यो, वैज्ञानिक हुन्थ्यो। सरकार कडाइका साथ प्रस्तुत हुने हिम्मत गर्नुपर्छ। तपाईँले व्यवसायको नाफाको ठेक्का राज्यले लिँदैन, व्यवसायले नाफा भए लगानी गर्छ, नभए गर्दैन, होइन? एउटा सेक्टरमा होइन, हजारौँ सेक्टर छन् लगानीका, यो चिजमा नभए अर्को चिजमा लगानी गर्छ। यहाँ त स्थिति के हो भने सरकार घाटामा जाने तर व्यवसायको नाफाको ग्यारेन्टी गर्ने, यो दुनियाँमा कहीँ पनि हुँदैन, लोकतन्त्रमै हुन्न। हेर्नु,
अहिले पनि कुरा गऱ्यौँ हामीले, जस्तो ग्यास सेन्टिमेन्ट क्या, अब यो चाहिँ कस्तो भयो भने ग्यासमा 50 रुपियाँ बढाउन सरकार डराउने, 4 रुपियाँ डिजलमा बढाउँदाखेरि उसको मासिक खर्चमा हेर्ने हो भने 400-500 बढ्छ, त्यो बढाउन चाहिँ सरकार तयार हुने।
यो गम्भीर विषय। मैले भने डिजल यस्तो वस्तु हो जसका कारणले चाहिँ हरेक वस्तुको मूल्य वृद्धि हुन्छ। एउटा अब वैज्ञानिक हिसाबले भाडा तय भए भए त तपाईँको चाहिने त्यसको पनि बरु सीमित मूल्य वृद्धि हुन्थ्यो होला। यहाँ त सिन्डिकेट पनि छ, तपाईँले हेर्नुभयो नि, हिजो पनि आज प्रकाशित कान्तिपुरमा छ, हेर्नुहोस्, अमलेशगञ्जमा आएका गाडीहरू जोर वा बिजोर नम्बरका पालाले आइरहेका छन्, त्यसले पनि मार उपभोक्ता माथि पारिरहेको छ। अनि स्टक गर्नेहरूले पनि त्यही गरेका छन्, जसको कारणले अन्तिममा मर्ने जनता भए, नागरिक भए, नागरिकको सुरक्षा प्रत्याभूत गर्नु, उसको अत्यावश्यक वस्तु उपलब्ध गराउनु राज्यको ड्युटीभित्र पर्छ र त्यो ड्युटीको सन्दर्भमा सरकार च्युत भयो। त्यसो भएको कारणले सरकारवाला सबैले चाहिँ यो पटक सरकारका बारेमा खबरदारी गर्नुपर्छ भन्ने मलाई लाग्छ। तर फेरि यो वस्तुमा मैले सरकार सबै चिजमा फेल हो भन्न खोजेको होइन, यो जो उपभोक्ताका दैनिक आवश्यक वस्तुहरूको मूल्य घटाउने सन्दर्भमा सरकार कमजोर भएकै हो। त्यो कुरा हिजो साझा सवाल उहाँले उठाउनु पनि भयो, मैले पनि त्यो हेरेर बसेको थिएँ। तर सरकारका प्रतिनिधिले, जिम्मेदार प्रतिनिधिले जवाब दिने तरिका त्यो चाहिँ मलाई लाग्छ न्यायिक हिसाबले ठिक हुने, जस्टिफाई हुने टाइपको थिएन।
अब बाबुराम सर, तपाईँहरूलाई एउटा अब आरोप लाग्न थाल्यो, उपभोक्ता हित संरक्षण मञ्च भन्ने, तर उपभोक्ता पक्षमा बोले जस्तो गर्ने, तर सरकारका कतिपय कुराहरूमा एग्रेसिभली जान नसक्ने भन्ने कुरा आइरहेछ।
भनौँ न, होइन, उपभोक्ता हित संरक्षण मञ्च जहिले पनि उपभोक्ताको पक्षमा छ। हामी नितान्त एउटा भोलिन्टियर अर्गनाइजेसन हौँ। हामीले सरकारले गरेका, सरकारको तर्फबाट भएका अनुचित क्रियाकलाप र व्यवसायीका तर्फबाट पनि भएका अनुचित बजारका क्रियाकलाप, चाहे त्यो मूल्यको कुरा होस्, चाहे त्यो गुणस्तरको कुरा होस्, चाहे त्यो नापतौलको कुरा होस्, हामीले बारम्बार आवाज उठाइरहेका छौँ र हामी बारम्बार उपभोक्तालाई सचेतना गर्ने यो एउटा पनि माध्यम हो कि हाम्रो जस्तो संस्थाबाट आम उपभोक्तामा सचेतनाको कुरा, आम उपभोक्ताको सचेतनाको कुराको जिम्मेवारी भनेको कानुन त नेपाल सरकारको हो। उपभोक्ता हित के अरे उपभोक्ता ऐनको परिषदको काम कर्तव्य अधिकार मध्येमा एउटा अधिकार के पर्छ भने उपभोक्तालाई सचेतना गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय सूचना समेत प्रवाह गर्ने भन्ने किसिमको कुराहरू छ। अब के हुँदो रहेछ भने यो गर्दाखेरि मैले अघि नै भने सरकारले त्यो अनुगमनमा गएको कुराहरू समेत एउटा नेगेटिभ दृष्टिकोणले हेर्ने कि अब यो हामीलाई कतै यसले मार्का पो पर्ने हो कि, किनभने संलग्नता, सरकारको संलग्नता उहाँ ज्ञानेश्वरजीले अघि भनिसक्नुभयो, सरकारको संलग्नता कोसँग छ त भने तिनै माफियाहरूसँग छ, तिनै बिचौलियाहरूसँग छ। अब यो साल्ट ट्रेडिङको कुरा बाहिर आइसकेपछि तथ्य सत्य चाहिँ के भनेदेखि साबित होला। कालीमाटीको तरकारी बजारदेखि लिएर चामलको कुरादेखि लिएर सम्पूर्ण कुरामा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सरकारमा संलग्न जिम्मेवार पदाधिकारीहरू, त्यति मात्रै होइन राजनीतिक मतलब चाहिँ के भनेदेखि दलहरूको संरक्षण पनि कुनै न कुनै हिसाबले सोझो बाङ्गो हिसाबले चाहिँ संरक्षण भएको कारणले गर्दाखेरि अब हाम्रो आवाज चाहिँ के भनेदेखि कमजोर भएको छ। र हामी पनि के कमजोरी स्वीकार गर्दछौँ भने हामीले जुन हिसाबले एग्रेसिभ रूपमा आम उपभोक्ता जाग्नुपर्ने हो त्यो किसिमले हामीले जगाउन सकिरहेका छैनौँ, हामीले जगाउन सकिरहेका छैनौँ। किनभने आम उपभोक्तामा पनि आम नेपालीमा के कुरा परिरहेको छ भने सरकारबाट केही कुरा हुँदैन, होइन? यो उपभोक्ता हित संरक्षण मञ्च टिभीमा आएर बोल्छ अथवा रेडियोमा बोल्छ, ज्योति बानियाजी बोल्नुहुन्छ, फल्ना बोल्नुहुन्छ, तर सरकार सुन्दैन सुन्दैन भन्ने खालको एउटा चाहिँ के भनेदेखि आम नेपालीमा त्यो खालको निराशा छाएको छ। त्यसले गर्दाखेरि पनि पहिले भन्नुहोस् न, आजभन्दा 10-15 वर्ष 20 वर्ष अगाडि चाहिँ के भनेदेखि पेट्रोलको मूल्य यो हाम्रो विद्युत प्राधिकरणले 10 पैसा 25 पैसा मूल्य बढाउँदाखेरि चाहिँ के भनेदेखि कत्रो ठुलो आन्दोलनको कुराहरू भएको थियो। त्यस कारणले अहिले चाहिँ के भनेदेखि जनतामा नैराश्यता छ, सरकारबाट एउटा चाहिँ के भनेदेखि कुनै किसिमको आश जनताले गर्न सकेका छैन। म आफैले के गर्न सक्छु भने गर्न सक्छु, मैले कसैबाट चाहिँ के भनेदेखि म सुरक्षित पनि छैन।
तर उपभोक्ता हित संरक्षण मञ्चबाट त पब्लिकले केही आश गर्थे नि, त्यो पनि आश अलि हराउन थाल्यो भन्ने कुरो छ क्या।
होइन, हाम्रोबाट पब्लिकले आश गर्नु स्वाभाविक हो, हामीले गर्ने एडभोकेसी हो। जुलुस जाउँ हामी चाहिँ के भनेदेखि मञ्चबाट 200 जनाको हामी जुलुस जान सक्छौँ। अस्ति मतलब चाहिँ आयल निगममा गएर धरना पनि गरियो, जुलुस जान सक्छौँ हामी, नसक्ने कुरा होइन। 200 जनाको 500 जनाको 1000 जनाको जुलुस पनि हामी लिएर जान सकौँला। अब त्यो जुलुसले मात्रै जबसम्म एउटा संवेदना, एउटा जिम्मेवारी सरकारसँग, एकाउन्टेबिलिटी, रेस्पोन्सिबिलिटीको कुरा सरकारसँग त्यो फिलिङ हुँदैन, त्यो फिलिङ नभएसम्म चाहिँ के भनेदेखि त्यो एग्रेसिभ कार्यक्रमले पनि केही गर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तर तपाईँहरूसँग अहिलेको अवस्थामा तपाईँहरूसँग एउटा शक्ति पनि छ, किनभने तपाईँले बोलाउनु भयो भने साराका सारा मिडियाहरू जम्मा हुन्छन् within a second, within a minute. अब तपाईँले चाहँदाखेरि कुनै पनि विषयको एडभोकेसी तत्काल गर्न सक्नुहुन्छ, त्यो चाहे पब्लिक एडभोकेसी होस् चाहे लिगल एडभोकेसी होस्।
पक्कै पनि हो,
अब तपाईँले त्यति सक्दा सक्दै पनि अहिले सरकार यो मूल्यवृद्धि नियन्त्रणमा र केही अनुगमन काममा पनि फितलो प्रयास गरिरहँदाखेरि तपाईँले त्यसलाई स्ट्रेन्थेन गर्न सक्नुहुन्थ्यो नि, होइन?
पक्कै पनि हो। यसमा एउटा के पनि छ भने हामीले अथवा हामी सरकारले पनि उपभोक्तालाई पूर्ण रूपमा सचेतना गराउन नसक्दा मेरो अधिकार के हो? हामी अहिले पनि उपचारको क्षेत्रमा जाँदाखेरि अस्पतालमा गयो भने अस्पतालले उपचार गरेको भएन भन्छौँ। हाम्रो मतलब आम मानसिकता भनेको के हो भने डाक्टर कहाँ गयो भने डाक्टरले त गरेको तर भएन भन्छौँ हामी। हामी कहिले पनि के प्रश्न गर्दैनौँ भने कतै अस्पतालबाट कमजोरी थियो कि, हामी कुनै ठाउँमा कुनै सामान किन्न जाँदाखेरि यसको स्तर के हो, यसको चाहिँ स्ट्यान्डर्ड के हो, के कस्तो हुनुपर्ने, यो कुन क्वालिटीको हो भनेर हामी सोध्दैनौँ।
हामी
र यो कारणले गर्दाखेरि र सरकारले स्तर तोकेको पनि छैन, हामी त्यो सोद्धा पनि सोध्दैनौँ। त्यस कारणले आम उपभोक्ता त्यो लेभलको सचेतना, मेरो अधिकार यो पनि हो है, मूल्य सब कति हो भनेर सोध्ने मेरो अधिकार हो, यसको गुणस्तर के हो भनेर सोध्ने के अधिकार हो भन्ने कुरा चाहिँ आम उपभोक्तामा सचेतना हुन सकेका छैन। म आम उपभोक्तालाई सचेत हुनको लागि नेपालमा उपभोक्ता ऐन छ, त्यो ऐन अनुसार उजुरी गर्ने ठाउँहरू छन्। यो आफूलाई मार्का परेको बेलामा कुनै पनि उपभोग्य वस्तु अथवा सेवाको विषयमा उजुरी गर्नुपर्छ भन्ने कुरामा आह्वान पनि गर्न चाहन्छु मञ्चको तर्फबाट। र हामीले यो किसिमका एडभोकेसीका कार्यक्रम गरिरहेका छौँ, आम सञ्चारका माध्यमसँग हामीले इन्टरेक्सन पनि गरिराखेका छौँ। सानोतिनो जुन लेभलमा हामीले सक्छौँ त्यो किसिमको कामहरू गरिराखेका छौँ। अब ठुलो मतलब चाहिँ के भनेदेखि प्रोग्रामहरू हामीले गर्न सकेका छैनौँ, त्यो सही
सोच्दै हुनुहुन्छ होइन? अब तपाईँ भनिदिनुहोस् त, अहिले उपभोक्ता हित संरक्षण मञ्चको भूमिका जसरी सरकारले बजारी अनुगमन सुरु गरेको छ, उहाँ पनि त्यही बजारी काममा संलग्न हुनुहुन्छ अथवा तपाईँलाई फिल भएको छ उहाँले राम्रो गर्नुभएको छ?
होइन, उहाँहरू एउटा भोलिन्टियर संस्था भएको हुनाले उहाँहरूबाट ठुलो अपेक्षा नागरिकले गर्ने भन्दा पनि त्यो फोरमलाई सबै नागरिकहरूको सहयोग भयो कि भएन
तर एउटा ट्रस्ट छ अहिले पनि उपभोक्ता हित संरक्षण मञ्चमा पब्लिकको ट्रस्ट छ भनेपछि त्यो ट्रस्टलाई त उहाँले चाहिँ युज गर्नु पऱ्यो नि।
निश्चय पनि
उहाँले गर्नु पर्यो। उहाँले गर्नु के पर्यो भने उपभोक्तालाई अपिल गर्नु पर्यो। यत्र मिडियाहरू छन्, सारा मिडियाहरू चाहिँ नि तपाईँको अस्ति ग्यास उद्योगीहरूले आन्दोलनको घोषणा गरे, सारा मिडिया हामी लगायतका सबै सेक्टरले चाहिँ नि यो गलत हो है, खबरदार, सरकारले बढाउनु हुँदैन भनेर हामीले खबरदारी गऱ्यौँ। त्यो खबरदारीका बावजुद सरकारले हिम्मत गरेन उनीहरूको नाफा बढाइदिने। यदि त्यति बेला त्यो खबरदारी नभएको भए हुन्थ्यो के त भन्दा अझै ठुलो मार उपभोक्ताको टाउको माथि त्यो थपिनेवाला थियो। र यति बेला के हो भन्दा उपभोक्ता हित संरक्षण मञ्चका देशैभरि करिब शाखाहरू छन् र उसले सबै जिल्लाहरूबाट दबाब सिर्जना सुरु गर्न सक्छ।
छन्।
त्यसका निम्ति अरू सङ्घ संस्थाहरूलाई पनि आह्वान गर्न सक्छ, अपिल गर्न सक्छ। त्यसो भएको बखत उपभोक्ताहरू जागरुकपूर्वक चाहिँ आफ्ना अधिकारका पक्षमा चाहिँ उभिन्छन्।
त्यो उभिनका निम्ति परिस्थिति निर्माण गर्नु उहाँहरूको चाहिँ दायित्व हो। तर फेरि उहाँहरू आफै भोलिन्टियर्स भनिरहेको हुनाले चाहिँ अब कति हदसम्म गर्ने भन्ने उहाँहरूको जिम्मेदारीको विषय हो।
त्यसमा अलिकति म जोड्न चाहन्छु, जस्तो सरकारले आजभोलि नै उपभोग्य वस्तुका अथवा अत्यावश्यक वस्तुका चाहिँ अधिकतम मूल्य तोक्ने तयारी गरिरहेको छ। यस्तो सन्दर्भमा यो पेट्रोलियम पदार्थको मूल्य बढाइँदाखेरि अहिले बढाउने, अधिकतम मूल्य तोक्ने अनि फेरि पेट्रोलियम पदार्थको मूल्य घटाउने चलखेलमा त लागेको छैन अहिले। अब अहिले
त्यस्तो हो त लाग्दैन, हामीले गलतै कुरा उठाउनु चाहिँ त्यति सान्दर्भिक नहोला। त्यो मनसायले भन्दा पनि हिजोको आन्दोलनलाई चाहिँ सम्बोधन गर्नका निम्ति हो कि भन्ने एउटा गम्भीर शङ्का चाहिँ छ। यदि त्यसो गरिएको खण्डमा हामीले चाहिँ अलिक ठोस ढङ्गले यसलाई प्रतिरोध गर्नुपर्ने हुन्छ र त्यसका निम्ति हामीले सबै क्षेत्रका मान्छेहरूलाई राखेर छलफल चलाएर बहस अगाडि लिएर जानुपर्छ। मैले अगाडि भने तपाईँले वीरगञ्ज र विराटनगर बस्ने जनतालाई त्यहीँ ग्यास किन्न यहाँको भाडा तिराइराख्नु भएको छ। हामी कस्तो लोकतान्त्रिक प्रणालीभित्रको राज्यको अनुभूति गर्दैछौँ, सरकारको अनुभूति गर्दैछौँ। त्यसो भएको कारणले यी सवालमा सरकारलाई सचेत बनाउनुपर्छ। फेरि सरकारको अधिकारीलाई यो कुरा थाहा नभए होइन, जसले महिनामा 800 देखि 1000 टन ग्यास बेच्छ उसलाई त्यहाँ भाडा बापतै पर महिना चाहिँ 1 करोडभन्दा बेसी फाइदा हुन्छ। त्यस्ता बोटलिङ प्लान्ट तराईमा थुप्रै छन्। त्यसो भएको कारणले यदि फेरि उसलाई अरू शीर्षकमा घाटा छ भने उसलाई जोडेर पनि दिन सकिन्छ, जो पारदर्शी होस् कि वैज्ञानिक होस्। अहिले ग्यास कम्पनीले पाइरहेका नाफा जो 50-100 रुपियाँ भनेर चर्चामा आएका छन् त्यो ठिक हुन् कि होइन, जस्टिफाई होस्। नपुग्यो भने अरू 100 थपिदिनु नै पर्छ। तर उसले सेफ्टीका नर्म्स पुरा गरे कि गरेन, ऊ जवाबदेही छ कि छैन, उसले लेदो फेरि माथि नै ग्यास भर्छ कि भर्दैन, लेदो सफा गर्यो कि गरेन, सिलिन्डर गुणस्तरयुक्त पठाउँछ कि पठाउँदैन। यी सन्दर्भमा एलपिजी यस्तो एक्सप्लोसिभ आइटम हो जसका कारणले दुर्घटना दर्जनौँ बढेर गएका छन्। यो चिजमा त सरकारले स्पष्ट भएर आउनुपर्छ। सरकारसँग स्पष्ट तरिकाको ज्ञान छैन भने हामी सहयोग गर्छौँ, हामी सरकारलाई सहयोग गरेर हिजोदेखि तयार भएको छौँ, हामीले गरि पनि रहेछौँ। त्यसो भएको कारणले हामी जिम्मेदार व्यवसायी पनि हुनु पर्यो, नागरिक पनि जिम्मेदार हुनु पर्यो र उता कर्मीहरूप्रति पनि आरोप चाहिँ के छ भने कुनै इस्युजमा मौन बस्दिने, कुनै इस्युजमा बोल्ने। यो हिजोका घटनाले पनि मलाई कता कता झस्क्याउँछ पनि होइन। यी कुरा फेरि मिडियामा फोरममा आएर ज्ञानेश्वरले बोल्यो भनेर यहाँहरूले आपत्ति नगर्नु होला। हामी सबैले सचेतपूर्वक अगाडि बढ्न नसकेको खण्डमा नेपाली जनताको भविष्य बडो अन्धकार हुन्छ। त्यो सन्दर्भमा हामी यो मुलुकको जिम्मेदार नागरिक भएको हुनाले त्यो दायित्व हाम्रो, हामी सबै सेक्टरका मान्छेले एकपटक चाहिँ यो मुलुक हाम्रो हो भन्ने सोचेर अगाडि बढ्यौँ भने मलाई लाग्छ यी सबै चिजहरू सुधार भएर जान्छ। हामी पुरै निराश हुनु हुँदैन। तपाईँको बाबुराम भट्टराईले भनेको एउटा कप चियामा चाहिँ पुरै भरेर त दिँदैन, उसले कम दिन्छ, तर त्यसलाई एक कप मानेर खानुपर्ने हुन्छ, एक गिलास भनिन्छ। त्यो अब त्यो खालको आशा हामीले गरौँ, तर त्यो आशा अहिलेसम्मको असफलतासँग जोड्नु अलिकति सान्दर्भिक होला, तर आशै मारेर जाने स्थिति होइन। सबैले प्रयत्न गर्यौँ भने चाहिँ सम्भव छ।
हामी कार्यक्रममा अन्त्यमा छौँ, एक एक चाहिँ वाक्यमा उत्तर दिनुहोला। अहिले सरकारले गरेको मूल्य वृद्धिले दसैँको मुखमा उपभोक्ताहरूलाई अन्य कुराहरूमा, अन्य उपभोग्य वस्तुमा मूल्य वृद्धि गर्छ गर्दैन?
मलाई के लाग्छ भने एलपिजीको भन्दा पनि एलपिजीको प्राइसै जोडेर आएको भए त्यो आयल निगमको बाध्यता पनि हो जस्तो मलाई लाग्छ। त्यहाँभित्रका केही कमजोरी छन् भने त्यसलाई बाहिर लिएर आउनुपर्छ। जो भीम आचार्यको आयोगको चाहिँ प्रतिवेदन छ, उहाँकै महासचिव चाहिँ नि तपाईँको चाहिँ नि त्यसको सदस्य हुनुहुन्थ्यो, त्यसले प्रष्ट ढङ्गले लेखेको हुनाले त्योतर्फ जानुपर्छ एउटा। दोस्रो कुरा चाहिँ अहिले हामीले उपभोक्ता कार्ड चाहिँ जारी गरिरहेका छौँ। सरकारले कडाइका साथ त्यसलाई कार्यान्वयन गराउनुतर्फ नमान्नेहरूलाई चाहिँ दबाब सिर्जना गर्नु पर्यो। त्यसपछि चाहिँ दुईटा मूल्य पनि तत्काल लागू गर्न सकिन्छ, त्यो दोस्रो कुरा भयो। तेस्रो कुरा डिजेलको मूल्य वृद्धि गर्नु, त्यो गम्भीर थियो, घातक थियो। अरू तपाईँले पेट्रोलको मूल्य वृद्धि गर्दा पनि त्यो चाहिँ सहर बजारमा बस्नेहरूका निम्ति हो। एलपिजी पनि साँच्चै भन्नुहुन्छ भने हुम्ला र जुम्लाका मान्छेले कमै खपत गर्छन्, तर डिजेलको मूल्य वृद्धि गरिनु हुँदैन थियो, त्यो गल्ती भयो।
यसमा मलाई के लाग्छ भने अहिले जुन यो बेलामा आएर मूल्य यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दाखेरि चाहिँ अब के कुरा भएको छ त भने अहिले चाहिँ के भनेदेखि सबै उपभोग्य वस्तुमा मूल्य वृद्धि भएको अवस्था छ भन्ने अवस्थामा चाहिँ यो वृद्धि हुँदाखेरि अब व्यवसायीहरूलाई के एउटा बाटो भयो भने यो वृद्धि त अब यो डिजेलमा पनि मूल्य वृद्धि गर्यो सरकारले, त्यसकारणले यसले के बार्गेनिङ पावर चाहिँ के भनेदेखि व्यवसायीहरूको बार्गेनिङ पावर चाहिँ यसले बढाइदिने भयो, उद्योगीहरूको, डिस्ट्रिब्युटरहरूको, रिटेल सबैको बार्गेनिङ पावर बढाइदिने भयो नि त। पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरिरहेको छ, अब अहिले जुन मूल्य सीमा तोक्ने भनेर भनिसकेको छ त्यसमा पनि यसमा केही कुराहरू हुन सक्छ। मूल्य सीमामा यो पेट्रोलियम पदार्थ बढ्नुभन्दा अगाडि जुन हिसाबको चाहिँ के भनेदेखि मूल्य सीमा तोक्न सकिन्थ्यो होला, अब व्यवसायीहरूले त बार्गेन गर्न पाए नि होइन।
यहाँनिर मैले अलिकति
डिजेल मतलब जुन बढेको छ त्यसले त गर्न पाए नि।
यसमा मैले के जोड्न चाहन्छु भन्दाखेरि तपाईँको चाहिँ जो अनुगमन भयो जसले त्यो स्वरोजगार स्वरूप 2-4 लाख रुपियाँ लगानी गरेर पेसा गरेको छ, त्यसका अनुगमन गरेर राज्यले पाउँदैन। राज्यले गर्ने हो भने ठुल्ठुला आयातकर्ताहरू जसले स्टक गरिरहेका छन् उद्योगहरूमा पहिलो कुरा उसले गर्नु पर्यो। दोस्रो कुरा उनीहरूले विक्रेतालाई दिने मूल्य पनि तोकिदिनु पर्यो र विक्रेताको नाफा कति हुनु पर्यो त्यो पनि गरिदिनु पर्यो।
सही
स्वरोजगार गरेर उसले जीविका निर्वाह गरेको छ, त्यही स्वरोजगार गरिराखेका मान्छेलाई तपाईँले पेसाबाट च्युत गरिदिनु भयो, तर्साइदिनु भयो भने अहिले ट्याक्सले त्यस्तै ढङ्गले तर्साएको छ, लाखौँ मान्छे बेरोजगारतर्फ उन्मुख हुन्छन्।
हस् हस्, धन्यवाद।
सही।
हस्, धन्यवाद। हाम्रो समय, कार्यक्रमको समय सकिएको छ। हाम्रो स्टुडियोसम्म आइदिनु भयो, आफ्नो कुराहरू राखिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँले अवसर दिनुभयो।
अब तपाईँहरूले पनि बोलाउनु भयो, अवसर दिनुभयो, त्यसको लागि धन्यवाद।
दर्शकवृन्द, आजको लागि फोकस अफ the डेको समय सकिएको छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।